दशौं संस्करणको आइसिसी टी–२० विश्वकपका लागि नेपालको फाइनल टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार रोहितकुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। विश्वकपका लागि खेलाडी छनौटमा केही चकित पार्ने खालका निर्णय गरिएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले नेपाल प्रिमियर लिग एनपिएलमा शानदार प्रदर्शन गरेका अनुभवी खेलाडीको सट्टा युवा स्टारलाई प्राथमिकता दिएका छन्। उनले एनपिएल 2मा उच्च लयमा देखिएका विनोद भण्डारी र अविनाश बोहरालाई मौका दिएका छैनन्। एनपिएलको दोस्रो सिजनमा अविनाशले 9 खेलमा 7.45 को इकोनोमी रेटमा 17 विकेट लिएका थिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा थिए। यस्तै सुदूरपश्चिम रोयल्सकै लागि एनपिएल खेलेका विनोदले यसपटक 9 खेलमा 264 रन बनाए। उनी सर्वाधिक रनकर्ताको सूचीमा तेस्रो स्थानमा थिए। तर विनोद र अविनाश दुवै विश्वकप टिममा अटाएनन्। उनीहरूसँगै कुशल मल्ल, इशान पाण्डे, मोहम्मद आदिल आलम, प्रतीश केसी, भीम सार्की, रूपेश सिंह र साहब आलम पनि विश्वकप टोलीबाट बाहिरिएका छन्। उनीहरू आउट हुँदा एनपिएलको दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका युवा अलराउन्डर शेर मल्ल र बसिर अहमदले विश्वकप टिममा मौका पाएका छन्। एनपिएल 2025मा शेरले लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउन अहम भूमिका खेलेका थिए। उनले जहाँ 9 खेलमा 6.50 को इकोनोमी रेटमा 17 विकेट लिए। शेर सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा थिए। यस्तै बसिरका लागि पनि एनपिएलको दोस्रो सिजन राम्रो रह्यो। उनले यसपालि 191 रन बनाउनुका साथै 3 विकेट लिए। बसिर र शेरले पहिलोपल्ट विश्वकप टिममा मौका पाएका हुन्। एनपिएलमा खासै लयमा नदेखिएका कुशल भुर्तेल, आसिफ शेख, ललित नारायण राजवंशी र सन्दीप जोराले भने विश्वकप टिममा निरन्तरता पाएका छन्। उनीहरूसँगै रोहितकुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, आरिफ शेख, गुलशन कुमार झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, शेर मल्ल र बसिर अहमदले पनि आउँदो विश्वकप टिममा मौका पाएका छन्। नेपाल तेस्रोपल्ट विश्वकप खेल्ने तयारीमा छ। 7 फेब्रुअरीदेखि सुरु हुने विश्वकपमा नेपालले पहिलो खेलमा इङ्ल्यान्डको सामना गर्नेछ। उक्त म्याच 8 फेब्रुअरीमा तय गरिएको छ। यस्तै नेपालले 12 फेब्रुअरीमा इटाली, 15 फेब्रुअरीमा वेस्ट इन्डिज र 17 फेब्रुअरीमा बङ्गलादेशसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।